आउनुहोस् 18औं श्लोक, यसकै श्लोकको यो जुडवा श्लोक हो, यसलाई पाठ गरौँ। नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। पदच्छेद गरौँ। न एव तस्य कृतेन अर्थः न अकृतेन इह कश्चन न च अस्य सर्वभूतेषु कश्चित् अर्थ व्यपाश्रयः। हेर्नुस् कति मिठो, त्यो अघिको जुन 17 श्लोक हो त्योसँग सम्बन्धित यो दुईटै श्लोक जुडवा श्लोक हो। श्री कृष्ण भन्नुहुन्छ अर्जुन, न एव तस्य कृतेन अर्थ, पहिलो शब्द तस्य भनेको त्यो कर्मयोगीको, जसको कर्मयोग पाकिसकेको छ, पूर्ण योगी भइसकेको छ। कुन योगी भन्दा कर्मयोगी। यानि विगत श्लोकहरूमा बताए झैं जसले आफ्नो कर्मयोगलाई यस्तो बनाइसकेको छ, अब उसको पूर्ण कर्मयोगी भयो। उसले बार बार सोचिरहनु पर्दैन मैले कर्म मात्रै गर्नु छ, फलको इच्छा राख्नु हुँदैन, यो सब सोच्नै पर्दैन उसले। जस्तो हाम्रा डे टु डे वर्किङ जो हुन्छ, रुटिन वर्किङमा हामीलाई कुनै चिज पक्रिनु पर्यो, अँध्यारो हुँदा पनि सट्टै हाम्रो हात त्यहाँ जान्छ नि। एउटा कुनै चस्मा राखेको छ, मोबाइल राखेको छ, हात त्यहाँ जान्छ। अथवा तपाईँ घरबाट आफ्नो काम गर्ने ठाउँमा जाँदै हुनुहुन्छ मोटरसाइकल लिएर अथवा गाडी लिएर भने, अथवा हिँडेरै जाँदा पनि तपाईँ आफ्नो घरबाट हिँडेर जाँदा तपाईँ आफ्नो धुनमा मस्त हुनुहुन्छ। अपने धुन में रहता हूँ, राधे राधे कहता हूँ। आफ्नो धुनमा ऊ मस्त। अब के धुन छ उसको? घरमा श्रीमतीसँग झगडा गरेर हिँडेको छ भने उसको त्यस्तै धुन हुन्छ। घरमा सेवा पूजा गरेर, परमात्माको पूजा गरेर एउटा पूजा पछिको अत्यन्त मिठो स्मृतिको प्रसाद लिएर ऊ हिँड्दैछ भने त्यो एउटा आफ्नो एउटा धुनमा ऊ हिँड्दै हुन्छ। उसलाई थाहा पनि हुँदैन म दाहिने मोड्दैछु, म बायाँ मोड्दैछु, अथवा फलानु चौकमा म आइपुगेँ, चौकमा चारवटा बाटोमा मैले जानुपर्ने बाटोबाट म जाँदैछु र म आफ्नो डेस्टिनीमा, म आफ्नो मन्जिलमा पुगेँ। पुगेपछि अनि उसलाई ओ म आइपुगेँ भन्ने उसलाई थाहा हुन्छ, डे टु डे रुटिनको बाटो हुँदाखेरि। त्यसरी नै एउटा कस्तो भने कर्मयोगी हुनका लागि एउटा सामान्यबाट कर्मयोगीको लागि शिक्षण प्रारम्भ भयो। प्रत्येक कार्यमा होस गरेर नै मेरो ड्युटी मात्र कर्म गर्ने हो, अनि मैले कृष्ण शरणमा गएर मैले केवल प्रभुको साक्षीमा कर्म गर्नु छ, मैले लोक कल्याणको लागि कर्म गर्नु छ, परिवारको कल्याणको लागि कर्म गर्नु छ, मैले आशा केही पनि राख्नु हुँदैन। निराशी भएर, निर्मम भएर, निष्प्रिय भएर, अकाम भएर जब ऊ कर्म गर्दछ, तर उसले बार बार होस राख्नुपर्छ। अनि होस राख, जस्तो हामी माला लिएर बसेका हुन्छौँ जप गर्नका लागि, जप गर्दा गर्दै माला घुम्दै हुन्छ, जिब्रोमा मन्त्र पनि घुम्दै हुन्छ, मन अर्कैतिर घुम्दै हुनुहुन्छ। तर एकछिनपछि फेरि याद आउँछ, फेरि झसङ्ग। मलाई त्यस्तो हुन्छ, मन ठेगानमा हुँदैन, मन यता भाग्छ उता भाग्छ, कोही बेला अमेरिका पुग्छ, कोही बेला नेपाल पुग्छ, कोही बेला कहाँ जान्छ, फेरि झसङ्ग, फेरि मालामै मनलाई ल्याउने, फेरि त जसङ जसङ गर्दै गर्दै गर्दा गर्दै एक दिन यस्तो खालको अवस्था आउँदछ, अब स्वकीय स्वभाव स्वस्फूर्त हुन्छ, अब बिल्कुल मन कहीँ पनि जाँदैन। पहिले के थियो भन्दा मनले हामीलाई गुलाम बनाएको थियो, त्यसकारणले मनको हिसाबले हामी चल्दथ्यौँ। सन्तहरूले भने मन के मते न चालिए, मन के मते अनेक, मन ही करे सत साहेबी, मन ही करे फजित। मनको गुलाम हामी थियौँ, मनको दास हामी थियौँ, मनको नोकर हामी थियौँ। हामीलाई मन यद्यपि हाम्रो नोकर हो, गुलाम हो हाम्रो मन, तर सैकडौं वर्षदेखि संसारका विषयमा आसक्त भएको हुनाले मनले हामीलाई गुलाम बनायो, इन्द्रियहरूले हामीलाई गुलाम बनाए। तर अब सद्गुरुको कृपा भयो, अब हामीले सत्संग पाउन थाल्यौं र अब विवेकको उत्पत्ति हुन थाल्यो, अब होस आउन थाल्यो। त्यसले गर्दा अब झस्याङ झस्याङ भएर अनि नै म मनको गुलाम होइन। अब मनलाई साथी बनाउनुहोस्, उसलाई नोकरै बनाउने जरुरत छैन, उसलाई सम्झाउनुहोस्, साधन बनाउनुहोस्, कृष्ण चरणमा पुग्ने सिँढी बनाउनुहोस् उसलाई। झस्याङ झस्याङ हुँदै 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 यदि निरन्तर गर्ने हो भने एक दिन यस्तो आउँदछ, यदि टु the point प्रामाणिक अनेस्ट भएर गर्यो भने एक दिन यस्तो आउँदछ, बिल्कुल मनलाई अब अराइरहनु पर्दैन, तुरन्त मन लाग्दछ, अजपा जाप हुन थाल्दछ। त्यसकारणले यहाँ भगवान भन्नुहुन्छ त्यस्तो कर्मयोगीको लागि हेर्नुहोस्, न एव तस्य कृतेन अर्थ। तस्य भने त्यो कर्मयोगीको लागि इह यो संसारमा न कृतेन अर्थ, अब कुनै पनि कर्म उसले गर्नै पर्दछ भन्ने कुनै पनि प्रयोजन उसलाई अब हुँदैन। अब उसलाई त्यस्तो खालको जरुरी छैन यो गर्नै पर्छ भनेर। जस्तो मानिलिनुहोस् हामीले बिहान सेवा पूजा गर्नै पर्दछ, माला गर्नै पर्दछ, एकछिन बसेर चितवनी यानि मेडिटेसन गर्नै पर्दछ, समय समयमा देवालय आफ्ना मन्दिरहरूमा जानै पर्दछ। तर एउटा समय यस्तो आउँदछ, महापुरुषहरूले भने जित जित जाउँ सोही परिक्रमा। अब ऊ आफू यति शुद्ध र पवित्र भयो, ऊ आफै तीर्थ भयो। तीर्थ भएपछि के भयो भने ऊ जहाँ हिँड्छ त्यही परिक्रमा हुन्छ, उसले जहाँ गोडा राखिदिन्छ त्यो तीर्थ हुन्छ, त्यहाँ तीर्थी कुर्वन्ति तीर्थानि। त्यसकारणले अब उसलाई कुनै पनि कर्तव्य कर्मको प्रयोजन रहँदैन। अब त्यसको विपरीत अर्को शब्द हेर्नुहोस्, न अकृतेन इह कश्चन। इह भनेको यो संसारमा, न अकृतेन भनेको कर्म नगर्नमा पनि, कश्चन न कसैको पनि अप्रयोजन पनि हुँदैन। यानि म अब कर्म नगरौँ भन्ने अप्रयोजन पनि हुँदैन, दुईटै कुरो हुँदैन कि प्रयोजन गर्नै पर्छ भन्ने पनि छैन, नगर्नु पर्छ गर्नु पर्दैन भन्ने पनि छैन। किन भन्दाखेरि अब हेर्नुहोस्, न च अस्य सर्वभूतेषु कश्चित अर्थ व्यपाश्रय। हेर्नुहोस्, सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा, अस्य भनेको यो कर्मयोगीको, कश्चित भनेको अलिकति पनि, कश्चित किंचित मात्र अलिकति पनि अर्थ व्यपाश्रय न। अर्थ व्यपाश्रय भनेको स्वार्थ, स्वार्थको अब कुनै पनि सम्बन्ध छैन। मतलब त्यो दुईटै शब्दको अर्थ, जो महान कर्मयोगी भयो, स्वयं सिद्ध भयो, यो कर्मयोगीको लागि कर्म गर्नु पनि प्रयोजन छैन, कर्म नगर्नु पनि प्रयोजन छैन। कर्म गर्नु किन प्रयोजन भन्दाखेरि मैले गरिन भने यति कुरो बिग्रिन्छ इत्यादि, अथवा मैले नगर्नाले मलाई कसैले हिसाब माग्नेवाला छ नै, अब मेरो कुनै प्रयोजन नै छैन। किन भन्दाखेरि सम्पूर्ण प्राणीहरूमा अब उसको अलिकति पनि कुनै स्वार्थ छैन, ऊ अब पूर्ण निस्वार्थ भयो। त्यसले गर्दाखेरि अब उसको कुनै पनि प्रयोजन छैन। अब प्रयोजन नभइकन कर्म गर्दा के हुन्छ भन्दाखेरि तपाई गंगामा जानुभयो भने हरिद्वारमा हरकी पैडीमा, हामी हरिद्वार जाउँला, वृन्दावन जानु छ, हरिद्वार जानु छ, हरिद्वारमा बहुत राम्रो आश्रम छ हाम्रा सन्तहरूको। हरिद्वारमा गंगाजीको पूजा हुन्छ। अब पूजा हुँदाखेरि सबभन्दा पहिले के गरिन्छ भन्दा ध्यान गरेर बोलाइन्छ, आवाहनम करोमि बोलाइन्छ। जस्तो हामी बिहान बिहान मन्दिरमा बोलाउँछौँ नि, आओ जी बाला मारे घेरे आओ, बोलाइन्छ, आवाहनम करोमि।
आवाहन गरेपछि आसन दिइन्छ अनि आसनमा बस भनिन्छ। अब बसेपछि पहिलो काम के हो भन्दा बोलाएको देवता अथवा सद्गुरुको चरण अथवा हात धुने, चरण र हात धुने। अब गंगाजीको पूजा हुँदैछ, गंगाजीको चरण धुँदाखेरि पानी कहाँबाट ल्याइन्छ भन्दा गंगाजीबाटै ल्याइन्छ। गंगाजीको पानीले गंगाजीकै चरण धुँदाखेरि यहाँ केही आपत्ति छैन। त्यसरी नै एउटा महान कर्मयोगीले कुनै पनि प्रयोजन बगैर लोक संसारको कल्याण गर्नु छ भन्ने पनि प्रयोजन छैन। ऊ कसरी कर्म गर्दछ भन्दा बस ऊ कर्म गर्दछ। त्यसकारणले उसले गरेको प्रत्येक कर्म कल्याणको लागि ऊ गर्दैन, ऊ त जस्ट कर्म गर्दछ। तर उसले त्यस्तो खालको विशुद्ध, त्यस्तो खालको निष्पाप, त्यस्तो खालको परम शुद्ध व्यक्तिले गरेको कर्म, प्रत्येक कर्म अत्यन्त मंगलमय हुन्छ, उदाहरणीय हुन्छ र त्यो कर्म पूजा रूपमा हुन्छ त्यो कर्म। ओके, त्यसले गर्दाखेरि कुनै पनि उसको स्वार्थ सम्बन्ध संसारमा छैन, पूर्ण रूपमा निस्वार्थ छ। जसरी सम्झिनुहोस् न कि गंगाजी बग्दैछिन्, कसका लागि बगेकी हुन्? गंगाजीको बगाई गंगाजीलाई सोध्नुभयो भने म बहुत सौभाग्यशाली छु कि मेरो साधना कालमा विद्यार्थी हुँदाखेरि, विद्यार्थी पढ्नु त थियो तर यसो भजन भक्ति माला घुमाउने इच्छा हुन्थ्यो। त्यस कारणले मैले गंगाको तटमा, त्यो पनि माथि लक्ष्मण झुलातिर धेरै मैले बास गरेँ। गंगा एकदम तुफानसँग आउँदछिन्। किन आउँदछिन् गंगा तुफानसँग? गंगाजीलाई सोध्नुहोस्, एउटै मात्र इच्छा छ, गंगा नायिका हुन्। ती अत्यन्त प्रेममा पागल भएकी गंगा आफ्नो प्रियतमसँग, आफ्नो प्रेमीसँग, आफ्नो मोहब्बतसँग मिल्नका लागि ऊ दौडेर आउँदै हुन्छन्। बस त्यति मात्रै इच्छा हो। उनी त आफ्नो प्रेमीसँग पुग्नका लागि दौडिरहेकी छन्। जहाँ जहाँ जस्तो मौका पाइन्, बीचमा यदि रुख आयो भने त्यसलाई पनि उखालिदिन्छन्, ढुङ्गा आयो भने त्यसलाई पनि पन्छाइदिन्छन्, अनि तटलाई पनि तोडेर आफ्नो गन्तव्य स्थान बनाएर अबाध गतिले, तीव्रतम गतिले गंगा बगेकी छिन्। उनको त मात्र इच्छा हो सागरसँग मिल्ने। सागर में सरिता समाने लगी। तर त्यसको बीचमा मैले उदाहरण दिएको थिएँ, त्यसको बीचमा कति खेतहरूमा पानी लगाउने काम हुने गर्दछ। लाखौं लाखौं हेक्टर जमिनहरू गंगाको पानीले सुस्वादिष्ट भएर राम्रो राम्रो अनाज उत्पन्न हुन्छ, त्यसबाट फल फलादीहरू उत्पन्न हुन्छन्। लाखौं करोडौं व्यक्तिहरू गंगाको पानीले पानी पिएर तृषातुर व्यक्तिहरूको तृषा शान्त भएको हुन्छ। कति काम भएको छ गंगाले। लाखौं व्यक्तिहरू गंगाको पानीलाई बोतलमा भरेर अमेरिकामा पूजा गर्नुहोस्, गंगाजल पाइन्छ। अस्ट्रेलियामा पूजा गर्नुहोस्, गंगाजल पाइन्छ। नेपालमा गएर पूजा गर्नुहोस्, गंगाजल पाइन्छ। जति नदी भए तापनि पूजामा त गंगाजल नै चाहिन्छ। तर यो सबै उपकार गंगाले गर्दछिन्, तर गंगालाई केही महत्व मतलब छैन उसलाई, किन उसको केही उद्देश्य नै छैन। यो निरुद्देश्य भएर केवल जसले अनासक्त भएर कर्म गर्दछ उसका प्रत्येक कर्महरू लोक कल्याणको लागि मात्रै हुन्। उसले उसबाट त्यस्तो खालको परम कर्मठ कर्मयोगीबाट सपनामा पनि पाप हुँदैन। सपनामा पनि उसले जस्तो अब केहीबाट हाम्रो पाप भयो भने त प्रायश्चित गर्नुपर्छ नि, तर त्यस्तो खालको व्यक्तिबाट सपनामा पनि पाप हुँदैन। आउनुहोस् अब हामी 19औं श्लोकमा प्रवेश गरौँ। यस्तो खालको अवस्था प्राप्त गर्नका लागि के गर्नुपर्छ? तस्मादसक्तः सततं कार्यं कर्म समाचर असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः।
बहुत सुन्दर श्लोक छ। तस्मात् असक्तः सततम कार्यम कर्म समाचर। असक्तः हि आचरण कर्म परमाप्नोति पुरुषः। हेर्नुहोस्, अब तस्मात्, तस्मात् यानि यसकारण, त्यसकारण, हे अर्जुन त्यसकारण असक्त सततम कार्यम कर्म समाचर। असक्त, सक्त भनेको एकदम अट्याचमेन्ट भएर, असक्त भनेको बिल्कुल डिट्याच भएर, अनासक्त भएर, सततम निरन्तर, कार्यम कर्म समाचर, तिमीले निरन्तर निरन्तर, कार्यम भनेको कर्तव्य, तिम्रो जो कर्तव्य छ, कर्म त धेरै छन् तर तिम्रो जुन कर्तव्य हो, तिमीले जस्तो अर्जुनले युद्ध गर्न कर्तव्य छ, हाम्रा आफ्ना आफ्ना कर्तव्यहरू छन्। हजुरहरू सद्गृहस्थ हुनुहुन्छ, सद्गृहस्थका आफ्नै कर्तव्यहरू छन्। कर्तव्य कर्मलाई समाचर गर। हि किनकि असक्तः कर्म, आसक्ति रहित गरिएको कर्मको आचरण आचरण गर्दा गर्दै पुरुष भनेको मनुष्य परम आपनोति, उसले परमात्मालाई पाउँदछ। आहा, हेर्नुहोस् त, त्यस्तो खालको जब कर्म कर्म योग हुन्छ, त्यस्तो खालको अनासक्त भएर कर्म गर्ने कर्म योगी हुन्छ ऊ। अब ऊ अट्याच भएर कर्मै गयो, ऊ कर्मयोगी भयो, हैन? जस्तो अब कोही कोही बेला हामी यस्तो खालको कर्म त गर्छौँ, तर हाम्रो भित्र के हुन्छ भन्दाखेरि अब संसारको केही पाउने इच्छा छैन, तर प्रतिष्ठा पाउने इच्छा छ। मैले यिनीहरूले मलाई माला लगाइदिउन्, यिनीहरूले मञ्चमा उठेर मेरो लागि दुई शब्द बोलिदिउन्, अनि आसन ग्रहणहरू गराउन्, आफू गजक्क भएर बस्न पाइयोस् इत्यादि यी सब कुराहरू, यी फाल्तु कुराहरू, यसमा कुनै महत्त्व छैन। जब तपाईँ शिखर चढ्दै जानुहुन्छ नि माथि, अनि माथि चढ्दाखेरि निकै गाह्रो हुन्छ चढ्न। अब पहिले त केही न केही लैजाउँला भनेर झोला सोला भिरेर हिँडेको हुन्छ, तर जति माथि उठ्दै जान्छ, जति माथि जाँदै माउन्टेन चढ्दाखेरि, त्यो सगरमाथा चढ्दाखेरि तेन्जिङ नोर्गे र त्यो जुन हिलेरी को नाम गरे उनीहरू चढ्दाखेरि माथि पुगेपछि त यति धेरै भयो कि फोटो खिच्ने क्यामेरा पनि माथि लान गाह्रो भयो उनीहरूलाई, त्यो पनि फ्याँकिदिउँ जस्तो लाग्न थाल्यो उनीहरूलाई। जति शिखर चढ्दै जाइन्छ त्यति फाल्तु चिजहरू हराउँदै जान्छ, निस्किँदै जान्छ। त्यसरी नै हामीले कर्मयोगीको शिखरमा चढ्नका लागि आरुरुक्षोर मुनिर योगम कर्म कारण मुच्यते, त्यसमा आरूढ हुनका लागि। हेर्नुहोस्, यसो बसेर माला घुमाउनु अलग कुरो हो, हे राज्य भनेर एकछिन गर्नु अलग कुरो हो, तर हृदयबाट यो गर्दै गर्दै गएर भित्र बिस्तारो बिस्तारो क्लिनिङको प्रोसेस भएर भित्र एउटा उदाङ्गो जीवन, विशुद्ध जीवन, त्यो हुनु अलग हो। त्यसका लागि त एकदम होसपूर्वक काम गर्नुपर्छ। तपाईँ सेवाको काम गर्नुहोस्, सेवा पूजाको काम गर्नुहोस्, जपको काम गर्नुहोस्, कुनै पनि काम गर्नुहोस्, होस निरन्तर राखेर काम गर्ने। त्यसो गर्दा के हुन्छ? श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीले अनासक्त भएर निरन्तर आफ्नो कर्तव्य कर्म गर। किन? अनासक्त भएर कुनै पनि मतलब नराखिकन, स्वार्थ नराखिकन गरिएको कर्मले तिमीले परमलाई प्राप्त गर्नेछौ। परम आपनोति, तिमीले परमलाई प्राप्त गर्नेछौ। अब यो परम के हो भन्दाखेरि यहाँ व्याख्याकारहरूले परम यानि परमात्मालाई प्राप्त गर्नेछौ। ओके, अब परमात्मालाई प्राप्त गर्नुको अर्थ के हो त्यो अलिकति ध्यान दिएर अगाडि बढौँ। परमको अर्थ के हो? जो व्यक्तिले परमात्मालाई अलिकति पाएको छ, परमात्मालाई पाउनुको अर्थ आँखाको अगाडि कृष्ण उभिने होइन, त्यो योग्यता सायद हामीमा अहिले प्राप्त हुँदैन होला। तर अलिकति कृष्ण हाम्रो भित्र आयो भने, कृष्ण हाम्रो भित्र आउनुको अर्थ के हो? जस्तो बिहान सूर्योदय भयो, सूर्योदय भएपछि यदि कोही पहिले जागेर पर्दा खोलिदियो भने अनि थाहा हुन्छ, अरे बिहान भइसक्यो, उठ, अब पानी भर्ने बेला भयो, पूजा गर्ने बेला भयो, झाडु कसिङ्गर लाम्ने बेला भयो, भगवान सूर्य नारायणको उदय भइसकेको छ। जब तपाईले पर्दा खोलिदिनु भयो भने अनि सूर्यका किरणहरू तपाईका घरभित्र आउन थाल्दछन्। अनि सूर्यका किरण घरभित्र आएपछि अनि घर उज्यालो हुन्छ। त्यसरी नै जीवनमा सत्कर्महरूका लागि प्रवेश गर्ने मौका दिनुपर्दछ। जसरी सूर्यका किरण भित्र आएपछि घर उज्यालो हुन्छ, सूर्य नै त आएर खर्लप्पै पसेको छैन। सूर्यका किरण त्यो पनि खिड्कीबाट ठोकिएर आएका छन्, अलिकति अँध्यारो अँध्यारो ढङ्गले। कृष्ण भक्ति गर्दै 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 जाँदा कृष्ण भित्र आउनुको मतलब कृष्णका सद्गुणहरू भित्र प्रवेश गर्छन्। कृष्णको सद्गुण के हो? पहिलो सद्गुण हो मौजमा रहनु। चाहे जेसुकै होस् होठमा मुस्कुराहट हुनुपर्दछ। होठमा मुस्कुराहट कसरी हुन्छ भन्दा जब भित्र प्रसन्नता हुन्छ। भित्र प्रसन्नता कहिले हुन्छ? जब हामी कुनै पनि प्रकारको पाप गर्दैनौँ, जब हामी कुनै पनि प्रकारको स्वार्थले काम गर्दैनौँ, भित्र आफै आफ प्रसन्नता आउँदछ। कृष्णको सद्गुण आयो। कृष्ण जोसँग पनि जानुहुन्छ, सबैका लागि कल्याणको भावना छ कृष्णमा। त्यसले गर्दा सद्गुण त्यो भित्रबाट एउटा मुस्कुराहट आउन थाल्दछ। र परम आपनोति शब्दको अर्थ हो त्यो परमलाई उपलब्ध गर्न सक्दछ। त्यो उसमा छ नि, पद के परे परम पद सो कहिए परिणाम, तुम स्वरूप तुम में स्वरूप तुम ही स्वरूप के संग, भेद तुम्हारो को लखे ब्रह्मानंद रस रंग। तुम स्वरूप माने सद्गुरु परमात्मासँग अङ्गसङ्गी हुनुभयो, यानि कृष्णसँग एकाकार हुनुभयो सद्गुरु। अब सद्गुरु पनि कृष्णमय हुनुभयो। अब सद्गुरुसँग जसले प्रेम बढाउँदछ त्यो सद्गुरुमय हुनुहुन्छ। भने हुँदा हुँदै सारा सम्पूर्ण के हुन्छ? सर्वम कृष्णमयम जगत, सब कृष्णमय हुन्छ। त्यसकारणले परम आपनोतिको अर्थ यो हो, उसले परमलाई प्राप्त गर्दछ, परमलाई उपलब्ध गर्दछ अथवा परमात्मालाई उपलब्ध गर्दछ। यहाँ परमात्मालाई उपलब्ध गर्ने कुरोमा फेरि एकपल्ट म दोहोर्याउँ, यहाँ कृष्ण अगाडि आएर ठिङ्ग मीराका लागि जस्तो हामी त्यति भक्त भएको छैनौँ। I am not, हामी त्यस्तो भक्त भएको छैनौँ, हामी त्यस्तो प्रेमी भएको छैनौँ जो कि कृष्ण भन्ने बित्तिकै हाम्रा आँखा रसान्वित हुन्, हाम्रा आँखा रसै रसले भरिउन्। हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ, पागल बनेर हरदम आँसु झरी बहाउँ। कहाँ हुन्छ त्यस्तो? हाम्रोमा बरु हामी अर्कालाई रुवाउन सक्दछौँ, मतलब हामी यस्तो कर्म गर्छौँ कि अर्कालाई रुवाइदिन्छौँ। हामी त्यस्ता दुष्ट कर्म गर्नमा हामीमा कदाच खुबी होला, तर कृष्ण प्रेमको उत्ताल तरङ्गले तरङ्गायित भएर रोम रोम उत्फुल्ल भएर हामी त्यसरी परमात्माको प्रेममा रुन गाह्रो हुन्छ हामीलाई। तर हिजो अस्तिका भक्तहरूले पाए। हाम्रो देवचन्द्रजी महाराजले 3 पल्ट कृष्ण दर्शन पाउनुभयो। अन्तिम कृष्ण दर्शनमा त सामने आएर स्वयं साक्षात प्रभु उभिदिनु भयो। वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, श्री देवचन्द्रजीको दर्श दियो जो है पूर्ण रूप, तारतम्यको तत्व कह्यो हृदय बैठ स्वरूप। त्यो परम दिव्याति दिव्यको दर्शन सायद हाम्रो साधना, हाम्रो भक्ति, हाम्रो निष्कामताले सायद गाह्रो छैन, किनभने हिजोको कसैले गर्यो भने आजको हामीलाई पनि हुन सक्दछ। तर साधनाको तीव्रतम अवस्थामा पुग्नका लागि अलिकति साधना गर्नुपर्दछ। त्यसकारणले परम आपनोति 20वां श्लोक पनि आज पढौँ। के हिजो यस्तो भएको छ कि यो त्यसै भनेको मात्रै कुरो? किन कोही कोही बेला कुरो गर्न बडा सजिलो हुन्छ, यस्तो गर्नु पर्दछ, उस्तो गर्नु पर्दछ, गर्नेलाई थाहा हुन्छ कति मेहनत छ भनेर। त अर्जुनले प्रश्न गर्दैछन्, प्रभु के कर्म गरेर, किनभने कर्म बडा विचित्र कुरो छ, कर्ममा त धेरै दोषहरू पनि छन्, दोषारोपणहरू पनि छन्। के कर्म निष्काम भावले कर्म गरेर कर्मयोगी भएर त्यो परमलाई प्राप्त गरेको छ कसैले? श्री कृष्ण भन्नुहुन्छ छ नि, नभएदेखि म भन्थेन। हेर श्लोकलाई ध्यान दिएर हेर्नुहोस्, 20 श्लोक नम्बर 20। कर्मणैव हि संसिद्धे मास्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। कर्मणा एव हि संसिद्धिम आस्थिता जनकादयः लोकसंग्रहम एव अपि सम्पश्यन् कर्तुम अर्हसि। अर्जुन सुन, कर्मणा एव हि संसिद्धिम आस्थिताः जनकादयः। जनकादयः यो संसारमा जनक आदि, जनक जस्ता महापुरुषहरू, जनक माने जनकपुरका जति पनि राजा हुन्थे ती सबैको नाम जनक, नाम अलग अलग हुन्थ्यो तर उनीहरूको उपनाम चाहिँ जनक नै हुन्थ्यो। जो भए पनि प्राय प्राय यी जनकहरू ब्रह्मज्ञानी हुन्थे। अष्टावक्रजीको आगमन पछिका जति पनि जनकहरू भए, एउटा जनक भए अष्टावक्रका चेला, जब ऊ जाँदाखेरि आफ्नो शिष्यलाई पूर्ण परम ब्रह्मज्ञानी बनाएर मात्र बाउ जाने, त्यसले गर्दा यहाँ सबै नै जनक छन्, विदेही छन्। श्री कृष्ण भन्नुहुन्छ जनकादय, हेर म त्यो गुफामा बसेर सबै कुरो त्याग गरेको कुनै ऋषिको नाम लिन्न, कुनै परम त्यागी भक्तको नाम लिन्न म, तर म यो भन्न चाहन्छु कि यस्तो खालको मान्छे जो चुर्लुम्मै संसारमा डुबेको छ, चुर्लुम्मै डुबेको छ, तर चुर्लुम्मै संसारमा डुबे तापनि संसारको आसक्ति रूपी पानीले स्पर्श पनि गर्न सकेको छैन। प्राणनाथजीले वाणीमा बहुत मिठो कुरो भन्नुभयो, जल में नहाइए कोरे रहिए जागिए माहे सुपन्न। कोही कोही बेला म तपाईँहरूलाई त्यो भजन सुनाउँछु नि, अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। मैले त्यसमा एउटा लाइन हजुरहरूलाई सुनाएको छु, मैं जग में रहूं तो ऐसे रहूं जैसे जल में कमल का फूल रहे, मेरे सब गुण दोष समर्पित हो करतार तुम्हारे हाथों में। जग में रहूं तो ऐसे रहूं, हे कृष्ण हे प्रभु, यो संसारमा म यसरी रहूं जैसे जल में कमल का फूल रहे, जसरी पानीमा हिलोमा कमलको फूल बस्दछ। कमलको फूलको जरो हिलामा हुन्छ, कमलको डन्डी हिला र पानीमा हुन्छ, तर कमलको फूलमा न हिलो टाँसिएको हुन्छ न पानीले नै छुन सक्दछ। जल में नहाइए कोरे रहिए। कृष्णले गीतामा यसैलाई भन्नुभयो पद्मपत्रमिवाम्भसा, अम्भसा पद्मपत्रम इव। त्यस्ता खालका हेर्नुहोस्, अब माया छोडेर, पत्नी छोडेर, परिवार छोडेर, सबै कुरो छोडेर अनि एकान्तमा गएर माला लिएर खाना साना नखाइकन इन्द्रियहरूलाई सुकाएर, इन्द्रियहरूलाई एकदम सुकाएर बस्नु यो एउटा कुरो छ, ओके। तर पुरै संसारमा बसेको छ, स्त्री पनि छिन्, पति पनि छन्, परिवार पनि छ, पैसा रुपियाँ पनि छेलो खेलो छ, भोजन प्रसाद पनि एकदम सुस्वादिष्ट अलग अलग व्यञ्जनहरू छन्। आज पानीपुरी खान मन लाग्यो पानीपुरी खायो, भोलि एकदम के अरे जल समोसा खान मन लाग्यो त्यो खायो, भोलि एकदम मटर पनिर खान मन लाग्यो त्यो खायो, सब कुरो छ। अनि सबै कुरो हुँदा हुँदै पनि यी सबै कुरोले जसलाई स्पर्श गरेको छैन त्यस्ता खालका सामान्य व्यक्ति होइनन्। जनकादयः, जनक आदि राजाहरू। कर्मणा एव, कर्म गरेर नै यानि कर्मयोगद्वारा नै संसिद्धिम आस्थिताः, परम सिद्धिलाई प्राप्त गरे। परम सिद्धि भनेको अगाडिको श्लोकमा जुन परम आपनोति भने नि, सिद्धि के हो हेर्नुहोस्, कसैले हातबाट खरानी निकाल्छ, कसैले फलानु कुरो निकाल्छ। यी सिद्धिहरूलाई हाम्रो शास्त्रले अत्यन्त निन्दा गरेको छ। कुनै महापुरुषहरूले सिद्धिद्वारा उनीहरूलाई परमात्माले सिद्धि दिनुभएको छ। सिद्धिद्वारा यदि मान्छेहरूको संसारको कल्याणको लागि गरेको छ भने it is okay. तर जसले जादु देखाएर, जसले सिद्धि देखाएर बस आफ्नो आश्रम ठुलो बनाउनको लागि अथवा आफ्नो घर परिवार गर्नका लागि जसले गर्दछ त्यसलाई हाम्रो शास्त्रले भनेको छ मरेपछि निश्चित रूपमा यो नरकै जान्छ भनेर भनेको छ शास्त्रले। जसले सिद्धिहरू देखाएर स्वार्थको काम गर्दछ त्यो निश्चित रूपमा नरक जान्छ शास्त्रले भनेको छ। त्यसकारणले यस्ता चमत्कारिक ढोंगी पाखण्डी जो व्यक्तिहरू छन्, मन त लाग्छ त्यता जान, आशीर्वादले भए छिट्टै पो काम बनिन्छ कि, यसो फुकेर केही पानी पो दिने हो कि, अथवा यसो हात गर्दा पो, किनभने हामी बहुत कच्चा छौँ, हाम्रो श्रद्धा एकदम कच्चा छ। हाम्रो श्रद्धालाई श्रद्धा दुई प्रकारको हुन्छ, एउटा वेश्या जस्तो हुन्छ, एउटा पतिव्रता जस्तो हुन्छ। प्राय प्राय हाम्रो श्रद्धा वेश्या जस्तो श्रद्धा हुन्छ, जसले पैसा दियो त्यतै दगुरो। हाम्रो श्रद्धा पतिव्रता जस्तो हुँदैन। जसको श्रद्धा पतिव्रता भयो, चाहे हाम्रो प्रियतम परमात्माले हामीलाई मारुन् या राखुन्, तर म उनको चरण छोडेर कहीँ पनि म जान्दिनँ। के चाहिएको छ मलाई? मेरो मालिक जब शाहनशाह, मेरो मालिक जब परिपूर्ण, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, जब सब कुरो छ त्यसमा आपत्ति के छ? नै। त्यसकारणले प्राणनाथजीले भने केहेरी कहरी कही करामत इत्यादि प्राणनाथजी भन्नुहुन्छ बहुत। त्यसकारणले ढोंग, पाखण्ड, चमत्कार यो सबमा पर्नु हुँदैन। गुरुजी भन्नुहुन्थ्यो नि कि अहिले याद आयो भने भनौँला, भित्र यहाँ याद आउँदैछ तर बाहिर निस्केको छैन शब्द। त्यसकारणले त्यस्तातिर फस्ने काम छैन। सिद्धि, जसले सिद्धि पाएर पनि ठिक छ, यो सिद्धि छ, यसले भगवत कार्यको लागि यदि किनभने प्राणनाथ देवचन्द्रजीले वाणीमा जब सोध्नुभयो राज्यलाई, तपाईँ भन्नुहुन्छ ब्रह्म सृष्टिलाई जगाउनु, मलाई 40 वर्ष लाग्यो भने यो मायामा अलमस्त भएकालाई जगाउने कसरी भन्दा सद्गुरु महाराजलाई स्वयं श्री कृष्ण भन्नुहुन्छ म आडीकी लीला गर्छु। आडीकी लीला भनेको केही न केही चमत्कार देखाइदिन्छु, तर चमत्कारको मूल अर्थ स्वार्थ होइन। अरे यहाँनिर जानु पर्दछ, कृष्ण भक्तिको यहाँ प्राप्ति छ भनेर यहाँ भक्तिमा आउनको लागि यो चमत्कार हो, न कि चमत्कार देखाएर मोज मजा इन्जोय गर्नको लागि। त्यसकारणले गीता पढ्नेले, भक्ति गर्नेले यी अनेक प्रकारका बाबा फाबाहरूमा, यी अनेक पाखण्डीहरूमा धेरै भुल्नु हुँदैन, नभएदेखि यो जीवन बिल्कुल नष्टभ्रष्ट हुन्छ। त्यस्तो। तर भक्तहरूको लागि सिद्धि के हो? नारद भक्ति सूत्रमा यल्लब्ध्वा पुमान सिद्धो भवति, यल्लब्ध्वा पुमान अमृतो भवति, यल्लब्ध्वा पुमान आनन्दो भवति, सिद्धो भवति। यहाँ सिद्ध शब्दको व्याख्या गरेको छ, नसोचिकन, कुनै पनि क्रिया नगरिकन, अनुलोम विलोम इत्यादि क्रियाहरू नगरिकन जसको मन स्वाभाविक रूपमा कृष्णसँग जोडिन्छ। कसरी भन्दा एउटा आमाको मन नानीसँग जोडिए झैँ, एउटा नानीको मन आमासँग जोडिए झैँ, अथवा यथा गोपिका, गोपीहरूको मन कृष्णसँग जोडिए झैँ, जसको मन कुनै पनि प्रयत्न नगरिकन कृष्णसँग अनायास हे प्रियतम, कृष्णसँग जोडिन्छ। त्यसकारणले त प्राणनाथजीले भन्नुभयो, उठते खाते पीवते सोवत सुपना जागृत दमना छोडे मासु कसौँ जाकी असल हक निस्बत। जो परमात्मासँग स्वाभाविक जसको सम्बन्ध भयो, यसलाई यहाँ सिद्धि भनेको। कर्म गरेर नै जनक आदि महापुरुषहरूले सिद्धि प्राप्त गरे। अनि त्यसकारणले लोक संग्रहम एव अपि, उनीहरू कर्म किन गर्छन् भन्दा लोक संग्रहको अर्थ हो संसारको कल्याणको लागि, कल्याणलाई सम्पश्यन ध्यानमा राखेर कर्तुम एव अर्हसे कर्म गर्नुपर्दछ। ती महापुरुषहरू उनीहरूले कर्म गर्न कोही जरुरत छैन, तर पनि किन कर्म गर्छन् उनीहरू भन्दा कर्म यस कारणले यो स्रष्टा जुन परमात्माको यो अत्यन्त सुन्दर संसार छ, मैले बार बार भनेको छु, यदि तपाईले आफ्नो संसारलाई कृष्णमय बनाउनु भयो, तपाईले आफ्नो घरलाई कृष्णमय बनाउनु भयो, तपाईले आफ्नो गृहस्थीलाई यदि कृष्णमय बनाउनु भयो भने यो गृहस्थ, यो घर, यो परिवार नै तपाईको कल्याणको मार्ग प्रशस्त गर्दछ। तर घोर संसारी हुनुभयो, घर अलग र भक्ति अलग राख्नुभयो भने कल्याण हुन बहुत गाह्रो छ। तपाईहरू भन्नुहोला हाम्रो त हुँदैन होला, नै, मनबाट इच्छा पहिले आफू बनिनुहोस्, आफ्नो यो कायालाई कृष्णमय बनाउनुहोस्, खान पान रहन सहन आचार विचार कृष्णमय बनाउनुहोस्। आफू तयार भएपछि अनि संसारको सेवा गर्दै गर्दै, यदि नहुने थियो भने म 25 वर्षदेखि तपाईहरूको पासमा आइआइकन, म चिच्याई चिच्याइकन म किन यो काम गर्दछु? मलाई दृढ विश्वास छ यो मेरो समाज एक दिन कृष्णमय हुन्छ। भइरहेका छन् एकाध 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 व्यक्तिहरू कृष्णमय हुँदैछन्। त्यसकारणले अरू साधु र ममा फरक के छ भन्दा अरू साधुहरूले पहिले जोतेको मलिलो ठाउँमा गएर ती गएर फेरि जोतजात गर्छन्, म बाँझो जोत्छु। हजारौं हजारौं वर्षदेखि नजोतेको, जसलाई थाहै छैन धर्म के हो, जसलाई थाहै छैन कृष्ण के हो, त्यहाँ बसेर उनीहरूसँग बसेर उनीहरूसँग आबद्ध भएर कृष्ण भक्तिका मिठा मिठा कुरा सुनाएर त्यो हृदयमा कृष्ण त छ, तर हजारौं हजारौं वर्षदेखि मायाको पर्दाले, हजारौं हजारौं वर्षदेखि आसक्तिले जुन कृष्णलाई ढाकिदिएको छ, म त्यो आसक्तिलाई खोल्दिन चाहन्छु, डिस्कभर गर्न चाहन्छु। फेरि त तपाईको हृदयबाट जब कृष्णको प्रेमको सुगन्ध फुट्न थाल्दछ, फेरि मेरो पनि जरुरत पर्दैन। कुनै दिन तपाईहरूले भन्न सक्नुहुन्छ, बस तपाईको अब जरुरत छैन, हामी एकदम सेटिस्फाइड छौँ, हामी एकदम आनन्द छ हामीलाई, त्यो खालको अवस्था आउन सक्दछ। त्यसकारणले भन्नुहुन्छ लोक कल्याणको लागि पनि कर्म गर्नु पर्दछ र नै यी महापुरुषहरूले कर्म गर्दछन्। बहुत सुन्दर श्लोक, यद्यदा चरति श्रेष्ठस तत्तदेवेतरो जनः सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। अर्जुन, हामीहरूले कुनै काम गर्ने जरुरत छैन, तर पनि गर्नुपर्छ। किन भन्दा हामीभन्दा पछि आउने मान्छेहरूले हामीलाई अनुसरण गर्छन्, हाम्रो बाटो पहिल्याउँदछन्। त्यसकारणले बाटो हामीले बिराउन हुँदैन, हामीले भ्रष्ट बाटोमा जानु हुँदैन, हामीले राम्रो बाटोमा हिँड्नुपर्छ, ताकि आउने पिँढी हाम्रो बाटोलाई हेरेर आफ्नो जीवन कल्याणमय बनाउन सक्दछ।